नमस्कार साथीहरू, आज श्रावण 2 गते बुधबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा इन्भेस्टमेन्ट सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा blue chips company CEDB hydro power development company लिमिटेडको fundamental and technical एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। बजारले चाहिँ पोजिटिभ सेन्टिमेन्ट खोजेको रहेछ, कुनै क्याप स्यापले बजारलाई असर गरेको रहन्छ भन्ने कुरा आजको कारोबार रकमले प्रमाणित गरेको छ। 3 वर्ष यताकै उच्च कारोबार रकम पर्दै 54 अङ्क जति अङ्कले नेप्से इन्डेक्स बढ्दै 12 अरब भन्दा माथिको कारोबार रकमसहित बजारले बन्द दिएको छ। के साँच्चीकै बजारमा बुल सुरु भएको हो त? विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा के देखिन्छ, अबको नेप्सेको गन्तव्य कतातिर हुन सक्छ र कहाँबाट सेलिङ आउन सक्छ? बजार बढेको बढी गर्ने त होइन, करेक्सन पनि आउला। कुन लेभलमा पुगिसकेपछि बजारमा करेक्सन आउन सक्छ, यसरी लगानीकर्ताको सेन्टिमेन्ट आक्रामक रूपमा किन बढ्दै गइराखेको छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै इन्भेस्टमेन्ट सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा अब्बल blue chips company CEDB hydro power development company लिमिटेडको third क्वार्टरको report र वर्तमान अवस्थामा यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र तपाईहरुको यो महत्त्वपूर्ण समय आजको यो बुलिस्ट भिडियोतर्फ केन्द्रित गराउन चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई एक्सट्रिम ग्रिडीको 84.6 अङ्कमा पुगिसकेको छ। लगानीकर्ताहरू एकदम एक्सट्रिम ग्रिडी भइराखेका छन् भन्ने सङ्केत यो घडीको सुईले दिइराखेको छ र विगतका बुलहरूमा यो घडीको सुई चाहिँ 100 सम्म पुगेको हामीले देखेकै छौँ। त्यसकारण यसपालि पनि 100 पुग्ने हो कि जस्तो अवस्था अहिले बजारको सेन्टिमेन्टले देखाइराखेको छ। यसरी आक्रामक रूपमा बजारमा किन सेन्टिमेन्ट बढिराखेको छ भन्ने बारेमा पछाडि हामी चर्चा गर्ने नै छौँ भने आज नेप्से 2.33% बढेर 2364.63 अङ्कमा पुगेको छ। 2200को चटानी पहरो तोडिसकेपछि 2300 भन्दा माथि अब 2400को लाइनमा नेप्से इन्डेक्स पुग्न लागेको अवस्था देखिन्छ भने sensitive floats and float, banking, trading आज सबभन्दा बढी बढ्ने सेक्टरमा trading, hotel and tourism, development bank, hydro power, finance सबै सेक्टरहरू बढेका छन् र आज सबभन्दा बढी बढ्ने सेक्टरमा hotel and tourism, trading, development, त्यस पछाडि फाइनान्स लगायतका सेक्टरहरू रहेछन् भने आजको दिनमा टप गेनरमा सिएफसिएल भनेको सेन्ट्रल फाइनान्स कम्पनी लिमिटेड रहेछ, यो Himalayan Everest insurance limited promoter share रहेछ, त्यस्तै गरी यो सिङ्गटी हाइड्रो एनर्जी लिमिटेड रहेछ, एकेजिसिएल, त्यस्तै गरी यो मन्दाकिनी हाइड्रो पावर सिएसडिसी, हामीले यो कम्पनीको आज विश्लेषण गर्न जाँदैछौँ, एसिएलबिएस, एम, यो मल्टिपर्पोज एसडिसी, IFC, ICFC लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा यस्ता प्रकारका डिबेन्चर र म्युचुअल फन्ड र एउटा मन्डु रहेछ अलि टप लुजरमा भने टप टर्नओभरमा आज यो सिङ्गटी हाइड्रो एनर्जी लिमिटेड परेको रहेछ। त्यस्तै गरी एनआरएन रहेछ, सोना रहेछ, यो Himal Dolakha hydro power limited, AHPC, CSDC, mountain energy, NGPL, Sign, SHL लगायतका धेरै हाइड्रोहरू आज टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा हाइड्रो नै छ। फाइनान्स फेरि दोस्रोमा उक्लिएछ भने कमर्सियल ब्याङ्क तेस्रो, development, micro investment, manufacturing, life non life लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भने मार्केट क्यापिटलाइजेसन बढेर 37 खरब पुगिसकेको अवस्था हामीले तपाईँलाई जानकारी गराउन चाहन्छौँ र आजको दिनमा टप 10 ब्रोकरको फ्लोट सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को बाई छ, 45 बाई छ, 34 बाई छ, 44 बाई छ, 49 बाई छ, 42 सेल छ, 38 सेल छ, 57 बाई छ, 17 सेल छ, 33 सेल छ। चारवटा ब्रोकरको सेलिङ रहेछ, बाँकी छवटा ब्रोकरको बाइङ छ। आज पनि बजारमा डिमान्ड पक्ष नै बलियो छ भन्ने कुरा हामीले तपाईहरुलाई यो फ्लोट सिटबाट जानकारी गराइसकेपछि अब आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज पनि मजाको बुलिस क्यान्डल फर्मेसन गरी बजारले चाहिँ एउटा अर्को रेसिस्टेन्ट जोनतर्फ अगाडि लम्कँदै गरेको छ। अब बजारको रेसिस्टेन्ट भनेको 2380 देखि 2400को एरियामा छ।
किन छ भन्नुहुन्छ भने यो अहिले हामी फिबोनाचीबाट पनि देखाउँछौँ र यतातिरको क्यान्डलहरूलाई हेरी यसको सपोर्ट, यतातिर पनि सपोर्ट, त्यसपछि यतातिर रेसिस्टेन्टको एरिया अबको चाहिँ के हुन्छ त भन्दाखेरि एउटा रेसिस्टेन्ट हुनेछ भने त्यस पछाडि यसलाई पनि ब्रेकआउट गर्यो भने यो ट्रेन लाइन, यो हाई र यो हाईलाई आधार मानेर खिचिएको यो ट्रेन लाइन र क्यान्डलस्टिकको एउटा रेसिस्टेन्ट फेरि कतातिर देखिन्छ त भन्दा 2490 देखि 2530 मा देखिन्छ। अब 2400 को लाइनबाट बजारमा करेक्सन आएन भने बजार 2500 को लाइनमा जाने सम्भावना बढेर गयो, तर लगातार बजार बढिराखेको हुनाले एउटा करेक्सन चाहिँ आउनुपर्छ बिचमा जस्तो लाग्दछ। यो दिन 2200 को चट्टानी परोलाई तोड्यो, ग्याप अप क्यान्डल चाहिँ तोड्यो, त्यस पछाडि भोलिपल्ट रिटेस्ट गर्न आयो यही 2200 को लाइनलाई, त्यसपछि हिजो र आज आक्रामक रूपमा बजार बढ्दै 2300बाट अब 2400 को लाइनतर्फ अगाडि लम्कँदै गरेको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट मैले जानकारी गराएँ। र बजारमा यस्ता बुलिस किकर क्यान्डलहरू किन बनेका छन्? पहिला त यो राष्ट्र ब्याङ्कले क्याप लगाएर बजारमा पैसा नभएर शेयर बजार खतम भयो भनेर हामी रोइकराई गऱ्यौँ, तर राष्ट्र ब्याङ्कको क्यापले मात्रै बजार घटेको रहन्छ भन्ने कुरा आज प्रमाणित गरिदिएको छ। बजारमा लगानीकर्ताहरूको सेन्टिमेन्ट निरन्तर रूपमा गिरिराखेको रहेछ। त्यो सेन्टिमेन्ट उठाउने, सेन्टिमेन्ट र शेयर बजारका विष्णु भगवान भनेर चिनिने अहिलेका अर्थमन्त्री विष्णु पौडेल आउँदा बित्तिकै बजारमा यो चमक आयो। क्यापस्यापका कुरा छोडिदिनुहोस्, आज 12 अरबभन्दा माथिको कारोबार रकम पर्यो। यसबाट के बुझिन्छ भन्दा लगानीकर्तासँग पैसा छ, तर सेन्टिमेन्ट खोजेका रहेछन्, एउटा पोजिटिभ आश्वासन खोजेका रहेछन्। अर्थ मन्त्रालय र नेपाल सरकारबाट एउटा आश्वासन खोजेका रहेछन्, जुन आश्वासन अहिलेका अर्थमन्त्रीले लगानीकर्तालाई दिँदै आइराखेका छन्। त्यही भएर यिनलाई शेयर बजारका विष्णु भगवान भनेर लगानीकर्ताले जुनसुकै पार्टीका, फेरि एउटा कुनै एमाले पार्टीका होइन, जुनसुकै पार्टीकाले पनि यसलाई मन पराउँछन् भन्ने कुरा तपाईँले देखिहाल्नुभयो। बजारको यो बुम बुम निरन्तर रूपमा उनी आउने भनेदेखिबाट यहाँबाट ग्याप अप गर्दै उक्लेको बजार आज कतिमा पुग्यो त भन्दा 2364.63 अङ्कमा 54.04 अङ्कले बढेर बजारले बन्द दिएको छ भने अब हामीले अरू टुल्सबाट हेरौँ। यो एउटा ट्रेन लाइन हामीले हेरी, यो हाई अनि यतापट्टि यो सपोर्टलाई आधार मानेर खिचेको ट्रेन लाइन र अर्को चाहिँ के भन्नुहुन्छ भने यसभन्दा अगाडिको यो हाईलाई आधार मानेर खिचेको एउटा जुन फिबोनाचीको रेसिस्टेन्ट लाइन पनि कहाँ छ त भन्दाखेरि यो 2321.86 मा छ। अब यो एकदमै स्ट्रङ पोइन्ट हुन्छ, यो 1.618 भनेको अलिकति स्ट्रङ र यो चाहिँ सेलिङ र बाइङको एकदमै स्ट्रङ पोइन्ट हो। यहाँबाट अलिकति सेलिङ आउँछ कि यस्तै रेड क्यान्डल बिचमा आउँछ कि आउनु पनि पर्छ, फेरि लगातार बजार बढिराख्नु पनि होइन। अब आइत सोमबारतिर यो एउटा रेड क्यान्डल आउन सक्ने सम्भावना रहन्छ कि भन्ने हामीलाई लाग्दछ, किनभने बजार एकदमै आक्रामक रूपमा बढेको छ। हामी सचेत हुँदै अगाडि बढ्दै गर्नुपर्छ र इतिहासमा बुलिस मार्केटमा फेरि बजार चाहिँ एकदमै यो टेक्निकललाई फेल खुवाउँदै अगाडि बढेको पनि हामीले विगतमा पाइराखेका छौँ। त्यसकारण अब तपाईँ यो पोइन्टतिर 2380 81देखि 2400को लाइनमा अलिकति सचेत हुने, त्यसलाई ब्रेकआउट गर्यो भने फेरि एक्सटेन्सन हुन्छ कि एक्सटेन्सन भयो भने कहाँ पुग्छ त भन्दा 2.618मा पुग्छ। यो अहिलेको यो हामीले के मानौँ त भन्दाखेरि अहिलेको यो बजारलाई यदि हामीले यो यसलाई 1 मानेर यसलाई 2 मानियो भने इलियट वेभको अहिले 3 चलिराखेको छ, वेभ थर्ड चलिराखेको छ। थर्ड वेभ जहिले पनि एक्सटेन्सन भएको पाइन्छ बुलिसमा। अब एक्सटेन्सन भयो भने 2600तिरै जाने अवस्था देखियो, भएन भने यो 2380देखि 2400बाट एउटा सेलिङ आउने हो कि भन्ने सम्भावना है 100% होइन, त्यस्तो सम्भावना देखिन्छ भने अब हामीले यता पिभोटबाट हेरौँ। पिभोटको R5लाई पनि क्रस गरेर माथि गइसकेको छ भने सुपर ट्रेन्डबाट भयङ्कर बुलिसमा छ, इचिमो क्लाउडबाट पनि भयङ्कर बुलिसमा छ बजार भने। अब यो चुकुलको सपोर्टबाट हेरौँ, सपोर्ट त धेरै तल छ, रेसिस्टेन्ट यसले अब नयाँ निर्माण गर्यो 2364.76मा यसले रेसिस्टेन्ट निर्माण गर्यो। किन यसले रेसिस्टेन्ट निर्माण गरेको रहेछ भन्दा यतातिर काहीँ होला, यहाँ रहेछ, यो पोइन्ट रहेछ, ल हेर्नुहोस्। यो बेलाको हाई 2300 कति रहेछ त भन्दाखेरि एउटा यो 2343 यति बेलाको हाई रहेछ 2389.07, त्यही लेभलबाट एउटा रेसिस्टेन्ट यो चुकुलले चाहिँ खिचेको अवस्था देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ भने ट्रेन लाइनबाट विश्लेषण गर्दा ट्रेन त ब्रेकआउट गरेर माथि गइसकेको छ, यस्तो अवस्था यहाँबाट देखिन्छ भने अब बलिन्जर ब्यान्ड मजाले फुक्न सुरु गर्यो। कता फुक्यो भन्दा माथितिर फुक्यो, यहाँ केही सिकुडिएको थियो, ब्लास्ट भयो कि भयङ्कर ठुलो ब्लास्ट भएर मजाले हाई भोलाटिलिटीतिर मोमेन्टम भइराखेको छ बजारमा र एकदमै पोजिटिभ सेन्टिमेन्ट बजारमा छ। विष्णु पौडेलले जुन एउटा सेन्टिमेन्ट लगानीकर्तालाई बढाउन सफल भएका छन्, यो सेन्टिमेन्टलाई चाहिँ क्याच गर्नुपर्छ है। विष्णु पौडेलजी, तपाईँले यो हाम्रो भिडियो त हेर्नुहुन्न, तपाईँले यो लगानीकर्ताको जुन सेन्टिमेन्ट हरेक पार्टीका लगानीकर्ताले जसरी तपाईँलाई मन पराएका छन्, यो सेन्टिमेन्टलाई कुठाराघात गर्ने काम नगर्नुहोला। शेयर बजारको विकास र विस्तारको लागि बोली होइन, काम गरेर देखाउनु होला। अब तपाईँले धेरै काम गर्नुपर्नेछ। हाम्रो शेयर बजारलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्नेछ, विभिन्न प्रकारका फिचरहरू हाम्रो शेयर बजारमा ल्याउनु पर्नेछ, इन्ट्राडे ल्याउनु पर्नेछ, त्यस्तै गरी विभिन्न प्रोडक्टहरू ल्याउनु पर्नेछ, एनआरएनहरूलाई भित्राउनु पर्नेछ, पछि पछि गएर विदेशीहरूलाई पनि नेपालको शेयर बजारमा लगानी गर्ने वातावरण सिर्जना, त्यस्ता अनुसारका कानुन निर्माण गर्नुपर्नेछ। यी कुरामा तपाईँ अगाडि बढ्नुभयो भने शेयर बजारको साँच्चीकै विष्णु भगवान भनेर कालान्तरसम्म तपाईँलाई सम्झिराख्नेछन् भन्ने कुरा यो भिडियो मार्फत तपाईँका नजिकका कोही लिसनर श्रोता हुनुहुन्छ भने उहाँसम्म यो कुरा पुर्याइदिनु होला। यसरी यो सेन्टिमेन्टलाई तपाईँले क्यासमा कन्भर्ट गर्न सफल हुनुहोस् भन्ने शुभकामना पनि फेरि पनि दिन चाहन्छु भने यता आरएसआईबाट हेर्दाखेरि बजार चाहिँ एकदमै ओभरबाउटमा पुगेको छ। यो 80मा ठोकिएर एकचोटि तल आयो, फेरि अहिले 84.07मा पुगेको छ र 80देखि 85मा धेरैचोटि आरएसआई खसेको पाइन्छ। तर बुलिस मार्केटमा अब म तपाईँलाई ब्याक टेस्टिङ गरेर फेरि देखाउन चाहन्छु। बुलिस मार्केटमा यहाँ कहाँसम्म पुगेको थियो? यहाँ पुगेको थियो तपाईँको कतासम्म भन्दा 83सम्म। यहाँ कति पुगेको थियो? यता 80तिर पुगेको थियो। अझै पछाडि जाउँ हामी, अझै पछाडि जाउँ, यहाँ त हेर्नुहोस् त 95सम्म बुलिसमा मार्केट पुगेको छ कि, त्यही भएर यसपालि पनि 95 पुग्ने हो कि भन्ने सम्भावना छ। 90तिर त धेरैचोटि पुगेको छ। त्यसकारण यो बुलिस मार्केटमा आरएसआई चाहिँ 90देखि 95सम्म पनि पुग्दो रहेछ भन्ने कुरा पनि हामीले इतिहासलाई दोहोऱ्याएर देखाइदियौँ तपाईँलाई। त्यसकारण आरएसआईबाट ओभरबाउटमा पुगे जस्तो देखिन्छ बजार, तर लगानीकर्ताको जुन सेन्टिमेन्ट अहिले बजारमा छ, जुन कारोबार रकम आज पर्यो 3 वर्ष यताकै उच्च कारोबार रकम, त्यो रकमले यसपालि पनि आरएसआईलाई 95सम्मै डोराउने हो कि जस्तो सम्भावना बढेर गएको छ भने यता एमएसिडीबाट बजारलाई विश्लेषण गर्दा आज झन् लामो बार बनेको छ, भयङ्कर बाइङ छ बजारमा भन्ने देखिराखेको छ। एमएसिडीको यो 12 डेज लाइन 59.16मा पुगेको छ। यसको पनि इतिहास हेरौँ, यही बेरिस मार्केटमा पनि यो यतिमा पुगेको थियो, आज त्यसलाई ब्रेकआउट गरेर अगाडि बढेको छ। यतातिर जानुभयो भने कतिसम्म पुगेको रहेछ? यतातिर जानुभयो भने त यो 99सम्म पुगेको रहेछ, यतातिर जानुभयो भने त यो 110सम्म पुगेको रहेछ। धेरै स्पेस छ, एमएसिडीको लाइन बढ्न पनि अझै धेरै स्पेस छ, हामी डराइहाल्नुपर्ने आवश्यकता छैन। तर लगातार बढेको हुनाले केही करेक्सन आउने हो कि भन्ने कुरा हामी सचेत हुनुपर्छ। तर इन्ट्राडे करेक्सन आइरहेछ कि, यसरी इन्ट्राडे करेक्सन आउँदै बजार माथि जाँदै गर्दाखेरि अझ बलियो हुन्छ बजार भनेर पनि हामी बुझ्नुपर्ने हुन्छ। इन्ट्राडे करेक्सन नभएको भए अलिक करेक्सन आउने कि भनेर पनि डराउनु पर्थ्यो। र अर्को कुरा, मौद्रिक नीति आउँदैछ, के भयो, नजिक नजिक मौद्रिक नीति आउँदैछ। मौद्रिक नीतिमा केही न केही पोजिटिभ कुराहरू यसपालि आउँछन्। त्यसकारण मौद्रिक नीतिको पर्खाइमा फेरि ट्युनिङ मिलेको छ कि अहिले अर्थमन्त्री र गभर्नरको एकदमै ट्युनिङ मिलेको छ। त्यसकारण शेयर बजार र नेपालको अर्थतन्त्रलाई उकास्ने गरी मौद्रिक नीति आउनेछ। बैंकमा थुप्रिएर रहेको पैसालाई मोबिलाइज गर्ने, परिचालन गर्ने प्रकारको मौद्रिक नीति आउँछ भनेर उद्योगी व्यवसायी र शेयर लगानीकर्ताहरू पुरा आशावादी छन्। त्यो आशावादी यसपालि पुरा हुनेछ भन्ने हामीलाई लाग्दछ। यता स्टोकेस्टिक आरएसआई 97मा गएर हल्का घुम्न खोजेको छ, तर यसपालि तपाईँको के हुनसक्छ त भन्दा हामीले फेरि यसलाई पनि ब्याक टेस्टिङ गरेर हेरौँ। ब्याक टेस्टिङ गरेर हेर्दाखेरि केही समय यहीँ नाचेको पनि पाइन्छ कि हामीले यहीँनिर नाचेर पनि हामीले देखिराखेका हुन्छौँ। त्यसकारण हरेक इन्डिकेटरबाट शेयर बजार एकदमै बुलिसमा छ भन्ने कुरा जानकारी गराइसकेपछि तपाईँहरूकै अनुरोधमा यो CEDB hydro power development company limited CHDC को आज हामीले थर्ड क्वार्टरको रिपोर्टको विश्लेषण गर्नुको साथसाथै ब्रोकर होल्डिङ, त्यस पछाडि यसको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा लिस्टेड डेट यसको अनलकिङ भइसकेको छ। 83.94 लाख युनिट यसको चाहिँ पब्लिक सेयर छ, 100% पब्लिक सेयर छ। पेड अप क्यापिटल त्यति नै भयो। यसको इपिएस 13.12 छ, डिस्ट्रिब्युटेबल यति नै छ, नेटवर्थ 169.07 छ। त्यस्तै गरी यसका अरू टुल्समा पी रेसियोबाट अलिक ओभर भ्यालुडमा छ, 100.15 छ, पिबिबी रेसियो पनि ओभर छ, आरओई 7.76 छ, 10 भन्दा माथि भएको राम्रो भनेर हामी पढ्छौँ। रिटर्न अन एसेट एकदमै राम्रो छ। ग्रोथ रेट चाहिँ यसको गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा 12.69% यसको चाहिँ नाफा घटेको रहेछ। ग्राम नम्बर अनुसार जम्मा 223.40 हुनुपर्छ भन्छ। यस्तो अवस्था फन्डामेन्टलबाट यसको जानकारी गराइसकेपछि फन्डामेन्टलमा त्यति स्ट्रङ त छैन। नेट प्रफिट घटेको, इपिएस घटेको छ, डिस्ट्रिब्युटेबल इपिएस चाहिँ बढेको रहेछ, नेटवर्थ चाहिँ बढेको रहेछ। यस्तो अवस्था यसको फन्डामेन्टलबाट छ भने टोटल एसेटको अवस्था यस्तो छ। अब हामीले ब्रोकर प्रोबाट हेरौँ। ब्रोकर प्रोबाट यो कम्पनीलाई विश्लेषण गर्दा 50 नम्बर ब्रोकरले 1,10,000 युनिट बाई गरेको 62.58 के अझै पनि नेट होल्डिङ छ। 58, 19, 35, 39, 34, 67, 28 लगायतका ब्रोकरको होल्डिङ छ भने आजको दिनमा सबभन्दा बढी बाई गर्ने 50 नम्बर रहेछ, जसले 26,910 किता बाई गरेको रहेछ। 33, 44, 4, 42, 39, 19 लगायतका ब्रोकरको बाई रहेछ भने सोल्ड गर्नेमा फेरि 58 रहेछ, 18,875 किता सोल्ड गरेको रहेछ। 8, 44, 45, 39 लगायतका ब्रोकरको सोल्ड रहेछ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 50, 33, 4, 42, 76 को एकुमुलेसन रहेछ। 58, 8, 45, 69, 32, 49, 62 को डिस्ट्रिब्युसन रहेछ। एकुमुलेसनभन्दा बढी डिस्ट्रिब्युसन भएको अवस्था यो चुकुलको एकुमुलेसन डिस्ट्रिब्युसन टुल्सबाट तपाईँलाई जानकारी गराउन चाहे। यदि तपाईँहरूले पनि यो चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका विभिन्न फिचरहरू कति बेला बाई गर्ने हो, कति बेला सेल गर्ने हो भनेर नोटिफिकेसन, एसएमएस अलर्ट सबैका फिचरहरू लिन चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूलाई यो कम्पनी इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो मेरो लगानीको एआई चार्टबाट इन्भेस्टमेन्ट सेक्टरलाई विश्लेषण गर्दा आज इन्भेस्टमेन्ट सेक्टरले 85 to 87 मा एउटा रेसिस्टेन्ट रहेछ, त्यसलाई तोडेर, त्यो रेसिस्टेन्टलाई तोडेर आज यसको यात्रा 87.45 मा पुगेर बन्द दिएको छ। इन्भेस्टमेन्ट सेक्टर इतिहासमै बुलिस चरणमा प्रवेश गरेको अवस्था देखिन्छ। किन भन्दा यो अहिलेको बियर पछाडिको बुलिस, किन भन्दा यो हाईभन्दा माथि गइसकेको अवस्था देखिन्छ भने आजको दिनमा यो एआई चार्टमा बाइलिस्टमा छिमेक, सिआइटी, डिडिबिएल लगायतका धेरै कम्पनीहरू रहेछन्। आज 33वटा कम्पनी बाइलिस्टमा रहेछन्, जस्तै छिमेकलाई आज बाइलिस्टमा देखाइदियो। किन बाइलिस्टमा देखायो भन्दा हिजै यसले बाइलिस्टमा देखाएको थियो। एउटा रेसिस्टेन्ट 890देखि 905लाई ब्रेकआउट गरेर रिटेस्ट गरेर हिजो र आज फेरि आक्रामक रूपमा बढेको रहेछ र यसले तल गएर के भन्दैछ भन्दा एकदमै फन्डामेन्टलिस्ट कम्पनी हो। यसको पेड अप क्यापिटलभन्दा रिजर्भ आक्रामक डबल जति यसको रिजर्भ छ, त्यसकारण तपाईँ लङ टर्म लगानी गर्ने योग्य कम्पनी हो भनेर हामीले बार बार भन्दै आइराखेका छौँ। 890देखि 905मा बाई गर, 985देखि 1005मा सेल गर। 1 रुपियाँ तैँले गुमाउँछस् यो बाईमा भने 5 रुपियाँ 33 पैसा कमाउँछस्। रिस्क 1 हुँदा 5.33 के छ रिवार्ड छ भनेर भन्दैछ भने 890 भन्दा तल गयो भने स्टप लस गर भन्छ। र यसको सेल लिस्टमा भएका कम्पनीहरूको अवस्था यस्तो छ। यी कम्पनीहरू सेल लिस्टमा छन्। यी कम्पनीहरूको sell list, buy list, hold list तपाईँले हेरेर कति बेला बाई गर्ने हो, कति बेला सेल गर्ने हो, कति बेला स्टप लस हान्ने हो, कति बेला त्यो रिस्क र रिवार्डको अवस्था के छ भनेर बुझ्ने हो भन्ने कुराको ज्ञान छैन। सबै कुराहरू सिकेर बुझेर ट्रेडिङ गर्न खोज्दै हुनुहुन्छ भने ट्रेडिङको लागि मात्रै, फेरि यो फन्डामेन्टलिस्ट यसले जानकारी गराउन, वानली ट्रेडिङ गर्न चाहनुहुन्छ भने यो मेरो लगानीको एआई चार्ट सब्सक्राइब गर्नुहोस् र यो कोड प्रयोग गरेर जानुभयो, तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब मैले सिडिबी हाइड्रो पावरलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यसले पनि आज एउटा रेसिस्टेन्ट जोन ब्रेकआउट गरेको रहेछ। यो 1195देखि 1275को जुन रेसिस्टेन्ट थियो, जुन हाईबाट यसको यतातिरको हाई इतिहासमै यो हाई यसले बनाएको थियो, त्यो पहिलाको हाईलाई यसले तोडिदिएछ आज। र यहाँबाट यो लोसम्म हामीले फेबोनासीको लाइन तानेर हेर्दाखेरि यहाँ 1 थियो, त्यो 1लाई तोडेर 2274लाई तोडेर आज कतिमा गयो भन्दा 1314मा गएर यसले क्लोजिङ दियो। अब यस्तो प्रकारको स्ट्रङ पहिलाको हाईलाई ब्रेकआउट गरेर माथि गइसकेपछि अब त्यो नै के हुन्छ त भन्दा यो रेसिस्टेन्ट अबको के हुन्छ, सपोर्ट हुन्छ। अनि हामीले यताबाट एउटा लाइन खिचेका छौँ, यहाँदेखि यो लाइन पनि यतातिर पर्दो रहेछ। फेरि यो लाइन कहाँ पर्दो रहेछ भन्नुहुन्छ भने यो लाइन यतातिर पर्दो रहेछ। अबको यसको रेसिस्टेन्ट भनेको यो एरिया छ। कुन एरिया? 1390देखि 1430। यो ट्रेन लाइन पनि त्यतैतिर पर्दछ। यसले चाहिँ यो जुन अप ट्रेनको प्यारलल च्यानल थियो त्यो च्यानललाई पनि आज ब्रेकआउट गरेको छ। यो हाईलाई र यो लोलाई आधार मानेर खिचेको जुन ट्रेन लाइन थियो त्यसलाई पनि ब्रेकआउट गरेको छ। अब यसको गन्तव्य 1390 देखि 1430 र अझ एक्सटेन्सन भयो 1.618 सम्म गयो भने त 1734 देखाइराखेको छ। यस्तो अवस्था देखिन्छ भने पहिलो सपोर्ट अब यही अहिलेसम्मको रेसिस्टेन्स हो। त्यस पछाडिको सपोर्ट भनेको त 990 देखि 1065 को हुनसक्छ भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि अब अरू टुल्सबाट पनि हेरौँ यसको अवस्था के छ भनेर। हामीले यो चुकुलका टुल्सहरूबाट पनि हेरौँ र अरू यो पिभोट भोल्युमबाट हेरौँ। भोल्युम आज एकदमै राम्रो परेको छ, एभरेज लाइनभन्दा बढीको भोल्युम परेको छ। आज 118 अङ्कले बढेर लगभग सर्किट लेभलमा यसको काम भएको रहेछ भने भोल्युमले फुल्ली सपोर्ट गरेको छ। आज यता पिभोटबाट हेर्दाखेरि R3 मा गएर ठोकिएको रहेछ। अब R4 भनेको यो एरियातिर छ जुन हामीले क्याटलिस्टिकको रेसिस्टेन्स बनाएका छौँ, 1426 तिर R4 छ। अब यता सुपर ट्रेनबाट त मजाको बाई भ्यालिडै छ भने यता यो सपोर्ट अब अलिक तलै देखाइराखेको छ 976 तिर। चुकुलले रेसिस्टेन्स चाहिँ यता देखाएको रहेछ। अब नयाँ रेसिस्टेन्सले देखाइसकेको छैन। ट्रेन लाइन यतातिर यहीतिर ट्रेन लाइन छ। अब यो हामीले यताबाट खिचेको ट्रेन लाइन र यो ट्रेन लाइन त्यहीँतिर पर्दो रहेछ। यसलाई ब्रेकआउट गरिसकेपछि यसको यात्रा चाहिँ 1390 देखि 1430 को हुनसक्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्से इन्भेस्टमेन्ट सेक्टर र CEDB hydro power development company लिमिटेडसँग सम्बन्धित भिडियो तपाईहरु समक्ष हामीले प्रस्तुत गरेका छौँ। यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईहरुलाई केही न केही फाइदा भयो होला भन्ने आशा पनि लिएका छौँ र हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोस्, लाइक मात्रै नगर्नुहोस्, कमेन्ट पनि गरेर छोडिदिनुहोस् कि केही न केही कमेन्ट गर्नुहोस्, गाली गलौज चाहिँ नगर्नुहोस्, अरू जेसुकै कमेन्ट गरे पनि हुन्छ भन्ने अनुरोध पनि गर्न चाहन्छु। र आगामी दिनमा तपाईहरुले कुन कम्पनीको कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हामी सबैका तपाईहरुका ढिलो चाँडो सबैका अनुरोधलाई हामी स्वीकार गर्दै त्यो भिडियोमा त्यो कम्पनीको विश्लेषण गर्दै अगाडि बढ्नेछौँ। र भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटनमा क्लिक गरेर अगाडि बढिदिनु होला ताकि तपाईले प्रत्येक दिन यस्ता भिडियो हामीले अपलोड गरिसकेपछि तपाईहरुको मोबाइलमा नोटिफिकेसन आओस् भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।